नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 29 गते, उसो त श्रावण महिनाको शुक्ल पक्ष, यसलाई भनिन्छ नागपञ्चमी। हरेक वर्ष हामी सबैले घर घरमा नाग टाँस्ने गर्छौँ। वर्षमा यो श्रावण महिनाको शुक्ल पक्ष पञ्चमी तिथिमा हरेक वर्ष नागपञ्चमी मनाउने गर्छौँ। त्यति मात्र नभएर हामीले चाहिँ नागका मन्दिरहरूमा पनि बेला मौकामा पूजाहरू गर्छौँ। नागलाई हामी देवताको रूपमा मानिरहेका छौँ। 2078 साल श्रावण महिनाको 29 गतेको दिनमा घरमा हामीले नाग कसरी टाँस्ने, हाम्रो घरमा नाग कुन दिशातिर यति बेला सुतिरहनु भएको छ अथवा बसिरहनु भएको छ, नागलाई हामीले कुन कुन चिजले पूजा गर्दा सफलता प्राप्त गर्न सक्छौँ, के के चिजले हामीले नागलाई पूजा गर्नु हुँदैन र हामीले चाहिँ कुन कुन विधि र तरिकाबाट हामीले नागको पूजा गर्न सक्छौँ। आज हामी विविध विषयवस्तु तपाईँको माझमा राख्छौँ। नाग पूजा गर्ने सजिलो विधि तपाईँको माझमा रहनेछ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 29 गते नागपञ्चमीको दिनमा बिहानको समयमा उठ्नुहोला। हामी हरेक पूजाआजा कुनै पनि शुभ कार्यहरूमा बिहानको समयमा उठ्छौँ र बिहानको समयमा उठिसकेपछि हामीले स्नान गर्ने, स्नान गरिसकेपछि हामी धोइधाई गरेर राखिएका चोखा वस्त्रहरू लगाउने अथवा नयाँ लुगाहरू लगाउन पनि सक्छौँ। र तपाईँ नागपञ्चमीको दिनमा सकभर आज सेतो वस्त्रहरू धारण गर्नु, सेतो लुगाहरू लगाउनु अथवा पहेँलो लुगाहरू लगाउनु राम्रो र शुभ मानिन्छ। पहेँलो वा यहाँले चाहिँ सेतो वस्त्र लुगाहरू प्रयोग गरेर यहाँले चाहिँ नागको पूजा गर्नुपर्छ। र त्यसपछि हामीले नागको सामानहरू तयारी गर्नुपर्छ। नागको सामानहरू तपाईँले नागको प्रतिमाहरू पनि तयारी गर्न सक्नुहुन्छ, गोबरको पनि नागहरू बनाउन सक्नुहुन्छ, पिठो आटाको पनि तपाईँले नागहरू बनाउन सक्नुहुन्छ। पिठाको नागहरू बनाएर तपाईँले चाहिँ कालो दालको गेडा राखेर आँखाहरू बनाइदिन सक्नुहुन्छ, हैन? कलरहरू तपाईँले चाहिँ लगाएर सर्प जस्तो कलरहरू पनि बनाएर नागको प्रतिमाहरू पनि बनाउन सकिन्छ। त्यति मात्र नभएर बजारहरूमा तपाईँले नागको पोस्टर पनि पाउनुहुन्छ, तामाको तपाईँले नागको प्रतिमाहरू पनि पाउनुहुन्छ। यसरी तपाईँले नाग बनाउनुहोला। कतिपयले चाहिँ नाग मात्र नभएर बिच्छीको पनि प्रतिमाहरू बनाउनुहुन्छ, खजुरको पनि प्रतिमाहरू बनाएर पूजा गर्नुहुन्छ। तपाईँले जे जे भ्याउनुहुन्छ यसरी पूजा गर्न सक्नुहुन्छ। र यो श्रावण महिनामा नाग कुन दिशामा हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। श्रावण महिनामा नाग चाहिँ उत्तर दिशा, उत्तर सिरान गरेर सुतिरहनु भएको हुन्छ। त्यसकारण यो श्रावण महिनामा नाग उत्तर शिर गरेर बसिराख्नु भएको अवस्था छ। त्यसकारण हामीले नागको पूजाहरू गर्दाखेरि यो कुरा ख्याल गर्नुपर्छ कि नाग कुन दिशातिर फर्केर सुत्नु भएको छ, कुन दिशा सिरान छ, कुन दिशातिर तपाईँको पुच्छर छ भन्ने कुरा जान्नु जरुरी रहन्छ। त्यसकारण श्रावण महिनामा उत्तरतिर सिरान भयो, दक्षिणतिर पुच्छर रहन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। नाग पूजा गर्दा तपाईँ नियमित रूपमा घरमा पूजा गरिरहनुहुन्छ, दियो, कलश, गणेश आदिको चाहिँ तपाईँले स्थापित गरेर पूजा गरिरहनु भएको हुन्छ र नियमित रूपले त्यसरी तपाईँले आफ्नो नियमित नित्य पूजाहरू गर्नुहोला। यदि त्यो दियो, कलश, गणेश पूजा नगरेर पनि डाइरेक्ट पनि यहाँले नागको फोटोहरू ल्याएर ढोकामा नागहरू टाँसेर पनि पूजा गर्न सक्नुहुन्छ। म सबै कुराहरू बताउँछु, तपाईँले जुन सजिलो लाग्छ त्यसरी यहाँले नागको पूजा गर्न सक्नुहुन्छ। त्यसरी हामी दियो, कलश, गणेश यी चिजहरू हामीले तयार गर्छौँ। त्यसरी नाग नागिनको चाहिँ हामीले प्रतिमाहरू तयारी गर्नुपर्छ। एउटा चामल आसन बनाउने, चामल आसनमा नाग नागिनको चाहिँ हामीले मूर्ति, तस्बिर, फोटोहरू राख्ने र यसरी हामीले विशेष गरेर पूर्व दिशा, पूर्व ईशान कोणतिर फर्केर हामीले पूजा गर्नु राम्रो मानिन्छ। हामीले यो समयमा नागपञ्चमीको दिनमा नागको मन्दिर छ नजिकमा भने नागको मन्दिरमा गएर पनि पूजा गर्न सक्छौँ, खोलामा गएर पनि हामीले पूजा गर्न सक्छौँ। घरमा त अनिवार्य हामीले नाग टाँस्छौँ, घरमा पनि पूजा गर्न सक्छौँ। यसरी यहाँले बत्ती दियोलाई जहिले पनि दक्षिण दिशातिर राख्नुहोला, आफ्नो चाहिँ पूर्व फर्किँदा दाहिनेतिर पर्ने गरी दक्षिणतिर राख्नुहोला। त्यसपछि यहाँले गणेश राख्नुहोला र त्यसपछि कलश राख्नुहोला। यसरी तपाईँले मिलाएर दियो, गणेश र कलशलाई सजाउन सक्नुहुन्छ। र त्यसै गरी यहाँले गणेशको पूजाहरू गर्दा दुबो चढाइदिनु होला। त्यसै गरी जनै सुपारीहरू चढाइदिन सक्नुहुन्छ, रातो वस्त्र अनि रातो फुलहरू गणेशजीलाई चढाइदिन सक्नुहुन्छ, मिठाई लड्डुहरू गणेशजीलाई चढाइदिन सक्नुहुन्छ। यसरी गणेशलाई यहाँले पूजा गर्न सक्नुहुन्छ। गणेश पूजा गर्नु, बत्ती बाल्नुहुन्छ पहिला, अनि त्यसपछि गणेशको पूजा गर्नुहुन्छ, अनि कलशको पूजा गर्नुहोला। कलशमा पञ्चपल्लवहरू राखिदिनुहोस्, तिलजौहरू राखिदिनुहोस्, सप्तमृत्तिकाहरू यहाँले चाहिँ कलशमा राखिदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले बीचमा एउटा आसन बनाउनुहोला, चामल राख्नुहोला र त्यो चामलको माथि नाग नागिनको प्रतिमा पिठाको नाग पनि बनाउन सक्नुहुन्छ तपाईँले, तामाको नागहरू पनि ल्याएर राख्न सक्नुहुन्छ, तपाईँले गोबरको पनि नाग बनाउन सक्नुहुन्छ। चामलको आसन बनाएर बीचमा नागलाई तपाईँले उत्तर शिर पर्ने गरी त्यसरी आसन बनाएर राखिदिनु होला। यसरी राख्नुभयो भने हामीले चाहिँ नाग जुन दिशातिर अहिले हुनुहुन्छ त्यो दिशातिर फर्काएर हामीले नागको पूजा गऱ्यौँ भने हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। हामी नागको पूजा त गर्छौँ तर विधि नपुर्याएर पूजा गरिरहेका हुन्छौँ। त्यसकारण उत्तर शिर गरेर नाग सुत्नु भएको हुनाले हामीले नागको प्रतिमा पनि उत्तर सिरान हुने गरी राखिदिने, यसरी राख्ने। हामी चाहिँ पूर्व उत्तर ईशान्य कोणतिर हामी फर्केर पूजा गर्नुपर्छ। र हामीले विशेष गरेर सुरुमा दियो बाल्ने, त्यसपछि गणेशलाई पूजा गर्ने मैले बताइसकेँ। र त्यसपछि यहाँले फेरि गर्नुपर्ने चाहिँ दियोमा पूजा गर्नुहुन्छ। यहाँले चाहिँ दियो बाल्नुहुन्छ, गणेशमा पूजा गर्नुहुन्छ, अनि दियोमा पूजा गर्नुहुन्छ, फेरि यहाँले कलशमा पूजा गर्नुहुन्छ। र मानसा देवी नाग नागिनी विशेष गरेर हामीले बनाएर पूजा गर्नुपर्ने हुन्छ। र पूजा गर्दा तिलले कुशले पूजा गर्न सकिन्छ, सेता र पहेँला फुलहरू चढाइदिन सकिन्छ। नागलाई यी वस्तुहरू चढाएर पूजा गर्नुहोला। त्यसै गरी नागलाई हामीले धानको लावाहरू चढाइदिन सक्छौँ र काँचो गाईको दुधले पनि पूजा गर्न सकिन्छ भन्छ, तर सर्पलाई दुध चाहिँ पिलाउनु हुँदैन, दुधले टाढैबाट पूजा गर्न सकिन्छ। सबभन्दा राम्रो आज चामलको चौलाने पानीले चाहिँ पूजा गर्नु राम्रो मानिन्छ। दहीले पूजा गर्न सक्नुहुन्छ, फलफुलहरू चढाइदिन सक्नुहुन्छ, सेतो चन्दनहरू चढाइदिन सक्नुहुन्छ, सेतो फुलहरू पहेँला फुलहरू चढाउनु होला। रातो चिजले पूजा गर्न मिल्दैन, रातो चिजले भुलेर पनि पूजा नगर्नुहोला, तर आफूले चाहिँ रातो टिका रातो अक्षिताहरू लगाउन सकिन्छ। र नागको तपाईँले चाहिँ पाठ पनि गर्न सक्नुहुन्छ, स्तोत्र पाठहरू गर्नुहोला। र नागको लागि चाहिँ पूजा गर्दा तपाईँले ओम अनन्ताय नमः, ओम वासुकी नागाय नमः, ओम कर्कुटकाय नमः, ओम तक्षकाय नमः, ओम शङ्खपालाय नमः, यसरी तपाईँले चाहिँ नागका विभिन्न किसिमका चाहिँ नामहरू लिन सक्नुहुन्छ। ओम नीलाय नमः, ओम शेषाय नमः, ओम शेष नागाय नमः, ओम कालीय नमः, ओम नवकुला धियाय नमः, ओम सर्वभ्यो नमः, यसरी ओम नाग देवताय नमः भनेर तपाईँले मन्त्रहरू पढ्न सक्नुहुन्छ। त्यसकारण नाग नागिनीका विभिन्न किसिमका मन्त्रहरू छन्। त्यसकारण वासुकी नाग देवताय नमः तपाईँले भनेर पनि यसरी पूजा गर्न सक्नुहुन्छ। ओम नाग देवताय नमः भनेर पनि सम्झिन सक्नुहुन्छ। शङ्खपालाय नमः भनेर पनि नागलाई पूजा गर्न सक्नुहुन्छ। यसरी नागलाई पूजा गर्न सक्नुहुन्छ। र विशेष गरेर हामीले गोबरको चाहिँ नाग बनाउँछौँ अनि हामीले चाहिँ मूल ढोकामा नागको फोटो तस्बिरहरू चाहिँ लगाउने टाङ्ने चलन हुन्छ। त्यसरी तपाईँले गोबर हातमा लिनुहोला, गोबर भएन भने पिठो लिनुहोला, त्यो पनि भएन भने गम लिनुहोला। नागको एउटा फोटो घरको मूल ढोकामा यहाँले टाङ्न सक्नुहुन्छ। र विशेष गरेर त्यसमा एउटा कपास राखिदिनु, कपास पनि लगाउने चलन हुन्छ, सेतो कपास लगाइदिने अनि त्यसै गरी एउटा डलर पैसा राखिदिन सक्नुहुन्छ। अनि त्यसै गरी यहाँले चाहिँ एउटा सुपारी राखिदिन सक्नुहुन्छ। यसरी चाहिँ नागको तपाईँले पूजा गर्न सक्नुहुन्छ। र यहाँले चाहिँ नागको पूजा गर्दाखेरि विशेष यी विधि र यी तरिकाले पूजा गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। र नागपञ्चमीको दिनमा खोलामा गएर पनि तपाईँले चाहिँ पिठाको अथवा गोबरको नागहरू बनाएर नागको पूजा गरेर नदीमा चाहिँ सेलाइदिन सक्नुहुन्छ। यसरी पनि नागकोहरू पूजा गर्न सक्नुहुन्छ। र यो दिनमा तपाईँ व्रत बस्न चाहनुहुन्छ भने व्रत पनि बस्न सक्नुहुन्छ। तपाईँलाई काल सर्पयोगहरू परिरहेका छन् भने गङ्गा स्नानहरू गर्नुहोला, आफूले लगाएका एक जोर पुराना लुगाहरू खोलामा बगाइदिनु होला, नयाँ वस्त्रहरू लगाउनुहोला, नागको पूजाहरू गर्नुहोला। सगुन आज ब्राह्मण सहित लगेर खोलामा गएर यहाँले चाहिँ नागको पूजाहरू गर्न सक्नुहुन्छ। शिव मन्दिरहरूमा, नागको मन्दिरहरूमा चाहिँ पूजाहरू गर्नु तपाईँलाई राम्रो मानिन्छ। नाग विशेष गरेर भगवान शिवको गहनाको रूपमा लिन सकिन्छ। त्यसैगरी भगवान कृष्णको लागि पनि नाग त्यत्तिकै प्यारो हुनुहुन्छ। भगवान विष्णुको चाहिँ शयन नै हुनुहुन्छ, सर्पमा भगवान विष्णु सुत्नुहुन्छ, त्यसकारण भगवान विष्णुको शयन नै हो नाग। त्यसकारण हामीले भगवान विष्णुको पनि पूजा गर्न सक्छौँ, त्यसैगरी शिवको पनि पूजा गर्न सक्छौँ, कृष्णको पनि पूजा गर्न सक्छौँ। किनभने नागको गहना र नागसँग सम्बन्धित देवताहरू हुनुहुन्छ। भनिन्छ हामीले नागलाई देवताको रूपमा मानिरहेका छौँ। त्यसकारण तपाईँको घरमा नाग पूजा गरियो भने वर्षभरि चट्याङहरू पर्दैन, कुनै दैवीय दुर्घटनाहरू हुँदैन, किरा फटिङ्ग्राहरू अनावश्यक चाहिँ त्यस्ता किसिमका विषालु चिजहरू घरमा आउँदैनन् भन्ने एउटा धार्मिक मान्यता रहेको छ। यो धर्म र संस्कार अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। नागपञ्चमीको दिनमा 2078 साल श्रावण महिनाको 29 गते नभुलिकन यसरी नागको पूजा गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अमूल्य समय दिनुभयो, महत्त्वपूर्ण समय दिएर भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मेरो यो च्यानलबाट चिना हेराउँछु एल्बम, एउटा लोकगीत रहेको छ, चिना हेराउने सम्बन्धी मिठो गीत तपाईँको माझमा केही एक हप्ताभित्रमा प्रसारण गर्नेछु। गीत हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजलाई भने अमूल्य समयको बावजुद तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।